Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
19 बुँदे माग पुरा गर, 19 बुँदे माग पुरा गर, खारेज गर, शेयर बजार मैत्री नीति लागू गर।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र बैंक गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो स्थलमा हामी आज अझैसम्म यो कारवाही हामी नभए आफै सुत्छौँ यहीँ। अब आजदेखि अरू साथीहरू तयार हुनुहुन्छ?
तयार छौँ। हाम्रो हिरो तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
आमरण अनसनको
सम्मान गर,
आमरण अनसनको रक्षा गर, आमरण अनसनको रक्षा गर, आमरण अनसनको रक्षा गर, आमरण अनसनको रक्षा गर, आमरण अनसनको रक्षा गर, आमरण अनसनको रक्षा गर,
रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। खुला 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 गर। रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर।
उता उता साथीहरू हटिदिनु, उताको पनि।
तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद, तिलक सर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
एकदम। हामी 3 घन्टा 4 घन्टा अस्पतालमा थुनिँदाखेरि, हामी धरपकडमा पर्दाखेरि एकचोटि पनि फोन पनि गर्नु भएन, के छ अवस्था सोध्नु पनि भएन। र हमाल सरलाई म सोध्न चाहन्छु, हमाल सर किन यति धेरै अमानवीय? हामीले के अपराध गरेका थियौँ? तपाईँसँग हामी वार्ताबाट संवादबाट यो चिजलाई सल्टाउने भनेर हामी लागिरहँदा शान्तिपूर्ण ढङ्गले गरिरहेको कुरामा तपाईँले जुन किसिमको हामीलाई अस्पतालमा अमानवीय व्यवहार भयो, त्यहाँनिर धरपकड भयो, त्यहाँ थुन्ने काम भयो, त्यो चिजमा तपाईँले कोअर्डिनेसन गर्नुपर्ने एउटा अभिभावकको रूपमा तपाईँले वार्ताको माहौल बिथोल्ने गरी आन्दोलनलाई झन् अराजकतातिर अलि भड्किलो बनाउने गरी र यो वार्ताको माहौललाई बिगारेर हामीलाई थप सङ्घर्षमा जाने गरी तपाईँले किन त्यसरी धकेल्न खोज्नुभयो, यो मैले बुझ्न सकेको छैन। भोलिका दिनमा फेरि पनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि अस्पताल कसरी जाने म सोध्न चाहन्छु, के तपाईँहरू मार्न चाहनुहुन्छ अस्पताल नगइकन? अस्पताल नजाओस् भन्ने चाहनुहुन्छ? होइन भने अस्पताल गएको एउटा बिरामीलाई गर्ने व्यवहार यही हो त। त्यस कारणले आइन्दादेखि यस्ता व्यवहारहरू नगर्नुहोस्। हामी संवाद छलफलबाट वार्ताबाट हरेक चिजको निकास चाहन्छौँ।
अब अहिले हजुरहरूले देख्नु भएको छ, हालैका दिनहरूमा लगानीकर्ताहरूको तर्फबाट बजार सुधार तथा विकासका लागि विभिन्न माग राखी अनसन लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा बोर्डको गम्भीर ध्यानाकर्षण त भएकै छ। अब यो बोर्डमा नयाँ नेतृत्व आएसँगै समयबद्ध रूपमा निरन्तर विकास तथा सुधारका ठोस कार्यक्रमहरू सुरुवात गरिसकिएको छ। यहाँहरूलाई अवगत पनि भएको जस्तो लाग्छ मलाई। बोर्डको वर्तमान नेतृत्व वार्ता तथा सहमति भन्दा पनि उचित मागहरू कार्यान्वयनतिर नै जाने पद्धतिमा बढी विश्वास गर्दछ। म हिजो एयरपोर्टबाट पनि सिधै आएर उहाँहरूलाई, अनसनमा बस्ने साथीहरूलाई, सरोकारवालाहरूलाई मैले सिधै भेट्न आएको थिएँ र उहाँहरूको पनि मनसाय त्यही नै बुझियो। वार्ता समिति बनाउने भन्दा पनि कार्यान्वयनमै जाउँ भन्ने कुरा बुझियो, त्यो राम्रो पनि हो। अब हाम्रो सामाजिक दृष्टिमा पनि अब हामी पनि एउटा चाहिँ तपाईँको पद्धति चाहिँ वार्ता समिति गठन गरेर अन्यलमा बसिरहने, समय बाई गर्ने भन्दा पनि हामी कार्यान्वयनमै जानु पर्यो भन्ने चाहिँ मेरो पनि मान्यता हो, सधैँ पहिलेको मान्यता पनि हो र आज पनि छ, भोलि पनि त्यही रहन्छ। हामी कार्यान्वयन पद्धतिमै जाने पक्षमा छौँ र उहाँहरूका गुनासा सुझावहरू र बजार विकासका सुझावहरूलाई पनि हामीले कसरी कार्यान्वयन लाने भन्ने एउटा कार्य समय तालिका बनाएर हामी अगाडि बढ्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने आवश्यकता छ। लगानीकर्ताहरूले राखेका कतिपय एजेन्डाहरू बोर्डका नै रहेको तथा यसअघि नै कार्यान्वयनको चरणमा रहेको पनि जानकारी गराउन चाहन्छु। म अहिले यहाँहरूलाई यसमा विस्तृत रूपमा दिन्छु। बोर्डबाट बोर्डबाट कार्यान्वयनको चरणमा रहेका बजार सुधार तथा विकासका सम्बन्धी कार्यहरू देहा अनुरूपका छन्। जस्तो गैर आवासीय नेपालीहरूलाई, श्रमिकहरूलाई 10% पुँजी प्राथमिक चाहिँ उस निष्कासनमा आरक्षण दिने भन्ने कुरा हामीले 3 महिना अगाडिदेखि नै कार्य सुरु गरेर राष्ट्र ब्याङ्कसँग, योजना आयोगसँग, अर्थ मन्त्रालयसँग सहकार्य गरेर चाहिँ समिति बनाएर कार्यविधिमा चाहिँ विस्तृत रूपमा छलफल गरेर हामीले चाहिँ त्यसलाई अहिले अब क्याबिनेटमा प्रस्तावको लागि नै रेडी छ। हामी श्रावणदेखि त्यसलाई लागू गर्ने, असारको मसानभित्रै पनि लागू गर्ने हाम्रो लक्ष्य छ, तर ढिलो भयो भने पनि साउनको पहिलो हप्तादेखि लागू हुन्छ। यो हाम्रो एजेन्डा अहिले साथीहरूको बुँदामा पनि परेको, तर हामीले त 3 महिना अगाडिदेखि कार्य सुरु नै गरिसकेको बुँदाहरूमध्ये इक्जाम्पलहरू म तपाईँहरूलाई यसरी दृष्टान्त दिँदैछु। एउटा यो श्रमिक सम्बन्धीको आरक्षणको कुरा भयो, जसले बजारलाई चलायमान बनाउनलाई, बजारको तरलतालाई केही रूपमा टेवा पुर्याउँछ भन्ने हामीले योजना आयोगले, राष्ट्र ब्याङ्कले र हाम्रो धितोपत्र बोर्डले पनि विश्वास लिएका छौँ। त्यस्तै डेडिकेटेड कारोबार टिएमएस प्रणाली ब्रोकरहरूलाई लागू गराउने सम्बन्धी चाहिँ नेप्सेको विनियमावली हामीले फास्ट ट्र्याक सिस्टममा चाहिँ अप्रुभ गरेर लास्ट मन्थ नै हामीले 1 महिना अगाडि नै अप्रुभ गरेर अहिले कार्यान्वयन चरणमा गइसकेको छ। यस पनि हामीले 3 महिना अगाडिदेखि कार्य सुरु गरेर यो कार्य अहिले नै नेप्सेले कार्यान्वयनमा लगिसकेको व्यवस्था हो। यो पनि साथीहरूको अहिले डिमान्डमा परेको कुरा हो। यसबाट के बुझिन्छ भने साथीहरूले सोचेको विकासका सुधारका कुराहरू र हामीले गर्न लागेका कार्यक्रमहरू पनि अलग भिन्नता छैनन् भने यसबाट चाहिँ हामीले अहिले तपाईँलाई अरू 5वटा 6वटा दृष्टान्त छन् जुनमा हामीले साथीका उहाँहरूका मुद्दाहरू र हाम्रा मुद्दामा कमनालिटी, हाम्रा कमन मुद्दाहरू छन् जुनमा हामीले कार्य सुरु नै गरिसकेका छौँ र ती हाम्रा पनि प्रमुख एजेन्डाहरू नै हुन्। त्यस्तै साना तथा मझौला उद्योग, यो तेस्रोमा साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारका लागि एसएमएस प्लेटफर्म, एसएमई प्लेटफर्म बनाउने भन्ने कुरा चाहिँ हामीले 3 महिना अगाडिदेखि हामीले नेप्सेलाई निर्देशन दिएर नेप्सेले कार्यविधि चाहिँ सम्पन्न गरेर यसको टेक्निकल एस्पेक्ट सबै हेरेर यसमा चाहिनुपर्ने परिमार्जनहरू गरेर कानुनी कुरामा सबै गरिसकेका छन्। अब केही प्राविधिक कुराहरूमा, सिस्टम इन्टिग्रेसनको कुराहरूमा चाहिँ केही कुरा मिलाउनु पर्ने भनेर अहिले सायद तपाईँहरूलाई पनि सायद सूचना पाउनुभयो होला। नेप्सेको टिमहरू चाहिँ अहिले इन्डियामा छन्। अहिले विशेष केही यसमा चाहिँ प्लेटफर्म सम्बन्धीको पनि एउटा चाहिँ तपाईँको त्यसमा पनि एजेन्डा छ र यो पनि हामीले भदौ भाद्र महिनासम्म चाहिँ यही वर्षको भाद्र महिनासम्ममा एसएमई प्लेटफर्म चाहिँ लागू गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य लिएर हिँडिरहेका छौँ। हामी कार्यान्वयनमा अगाडि बढिरहेको छौँ। यसमा पनि हामीले प्राविधिक पक्ष बाहेक बाँकी कानुनी पक्ष र तपाईँको चाहिँ कार्यविधि पक्ष चाहिँ 90% भन्दा बढी काम सकिसक्यो नेप्सेबाट हुनुपर्ने काम चाहिँ। धितोपत्र दलाल व्यवसायहरूको जुन चाहिँ नि स्कोपहरू चाहिँ विस्तार गर्ने, शाखाहरू विस्तार गर्ने, देशव्यापी रूपमा बनाउने भन्ने कुरामा पनि अहिले हामीले 23 स्थानमा शाखा कार्यालय पूर्वाधार तयार गरेर सूचित गरेकोमा 8वटाको शाखा कार्यालय अहिले हामी आएदेखि खुलि नै सकेका छ र तपाईँको थप 16 स्थानमा स्वीकृति चरणमा रहेको छ। अहिले भनेको 24वटा स्थानमा हामीले अलरेडी अगाडि बढाइरहेको छौँ देशका विभिन्न क्षेत्रमा। यतापट्टि तपाईँको चाहिँ झापादेखि नै छ होइन हाम्रो, उतापट्टि तपाईँको कैलालीको टिकापुरसम्म पनि छ। हामीले अगाडि बढाइरहेको छौँ र अब यसलाई विस्तृत रूपमा निरन्तर रूपमा हामी अगाडि बढाउँदै जानेछौँ। त्यस्तै मर्जर तथा एक्विजिसनको सम्बन्धमा रहेको अन्यलता र अन्याय, एक वर्षसम्म पनि कारोबार रोकाउने अन्याय चाहिँ हुनु हुँदैन भनेर त कुरा उठाउने पहिलो व्यक्ति मै नै हुँ र मैले नै यो चाहिँ न्यारेटिभ स्टार्ट गरेर राष्ट्र ब्याङ्क गभर्नर साहबसँग हामीले 1.5 महिना अगाडिदेखि नै हामी सहकार्य गरिरहेछौँ र यसमा एउटा समिति, उचित समिति बनी यसको चाहिँ काम नै अगाडि बढिसकेको छ। विश्वास छ श्रावण महिनाको अन्तिम समयमा हामी त्यसको खाका नै तयार पारेर यसमा राष्ट्र ब्याङ्कको विनियमावली पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो मर्जर एक्विजिसनमा भएको अन्यलता र अन्यायलाई हटाउनलाई चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको विनियमावली नै चाहिँ तपाईँको बोर्डले पास गर्नुपर्ने भावना राष्ट्र ब्याङ्कको बोर्डले त्यो चाहिँ अहिले कार्य समितिले योजना र त्यसको विनियमावलीको ड्राफ्ट चाहिँ ड्राफ्टिङमा काम गरिरहेछ भने अहिले पनि साथीहरूको मुद्दामा एजेन्डामा आएको तपाईँहरूले हेर्नुभएको 19 बुँदे मागमा परेको कुरा गरिरहेको छु है म। 19 बुँदे मागमा परेको कुरा जो हामीले 3 महिना अगाडिदेखि काम सुरु गरेर सम्पन्न हुने अवस्थामा छन् त्यो कुरा मात्र म गरिरहेको छु अहिले। एकमा मैले गैर आवासीय नेपालीको कुरा गरेँ, दोस्रोमा मैले डेडिकेटेड टिएमएस प्रणालीको कुरा गरेँ जुन लागू भइसकेका छन् अथवा लागू गर्ने अवस्थामा छन् 15-20 दिनमा। साना मझौला उद्यमलाई चाहिँ एसएमई प्लेटफर्मको कुरा छन्, मैले तेस्रो कुरा गरेँ। चौथो कुरा गरेँ मैले तपाईँको धितोपत्र व्यवसायहरूको चाहिँ तपाईँको शाखा विस्तार र पाँचौँमा मैले कुरा गरेँ मर्जर एक्विजिसनमा भएका अन्यलतालाई हटाउनलाई तपाईँले हामीले गरेका अहिले कार्यहरू र यसलाई चाहिँ तपाईँको श्रावणको अन्तिम महिनासम्म हामी टुङ्ग्याउँछौँ भन्ने गभर्नर साहब र हाम्रो चाहिँ तपाईँको कार्य समितिको अहिले हाम्रो अनुमान छ, त्यसलाई हामी टुङ्ग्याएर देखाउँछौँ। भनेको यसरी 5वटा मुद्दाहरू हामीले अलरेडी तपाईँको चाहिँ साथीहरूको मुद्दामा भएको हामीले कार्यान्वयन चरणमै रहेको मुद्दाहरू हुने।
त्यसबाहेक अब धितोपत्र दलाल व्यवसायको व्यावसायिक अभिवृद्धिको लागि पनि बोर्डबाट उक्त व्यवसायहरूको पुँजी वृद्धि तथा कार्यक्षेत्र विस्तार सम्बन्धी कार्य अगाडि बढाइसकेको छ। हामीले नेप्सेलाई निर्णय चाहिँ निर्देशन दिई, नेप्सेले अहिले कार्यविधि बोर्डको लेभलमा डिस्कसनमा छ। अब त्यहाँबाट आएपछि हामीले अर्थ मन्त्रालयको समन्वयमा हामी चाहिँ व्यावसायिक रूपमा जनताहरूलाई, लगानीकर्ताहरूलाई उचित सेवा सुविधा र फेयर ट्रान्सपेरेन्ट म्यानरमा गर्न सक्ने, उचित तपाईँको चाहिँ मार्जिन लेन्डिङ पनि गर्न सक्ने खालका चाहिँ ब्रोकरहरू सिस्टमहरू चाहिँ कसरी डेभलप हुन्छन् भन्ने एउटा खाका हामी तयार पारेर त्यसलाई पनि हामी अगाडि बढ्छौँ। त्यसमा पनि हामीले अहिले अब नेप्सेबाट हामी कुरिरहेछौँ, नेप्सेबाट आएपछि बोर्डबाट आएपछि हामी त्यसलाई अर्थ मन्त्रालयको समन्वयमा हामी त्यसलाई अगाडि बढाउँछौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको सेयर विनिमय सम्बन्धमा नेपाल सरकार अर्थ मन्त्रालयमा अवधारणा पेश गरिसकेको अवस्था यहाँहरूलाई थाहै छ। यसमा अब सरकारले निर्णय गर्नुपर्नेछ। यसमा हामी नेपाल सरकारसँग उचित समन्वय कार्य अगाडि बढाउँछौँ। हामी धितोपत्र बजारमा लिने शुल्क सम्बन्धमा बोर्डबाट अध्ययन सम्पन्न हुने क्रममा रहेकोले सोको प्रतिवेदन प्राप्त भए पश्चात सबै सरोकारवालाहरूको उचित राय सुझाव लिई अन्तिम रूप दिनेछ। यो पनि अहिले हाम्रो फाइनल स्टेज छ। हामीले 3 महिनादेखि काम गरिरहेको छौँ यसमा, किन कुनै पनि निर्णय गर्दा हामीले सिक्काका सबै पाटा हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ आन्दोलनका अभियानका कुरा मात्रै सुनेर मात्रै पनि गर्न सकिने अवस्था हुँदैन। हामीले त्यसका पक्ष विपक्ष सबै पाटाहरू हेर्नुपर्ने हुन्छ। यी सबै तर उठेका मागहरू जायज माग पनि हुन सक्छन्, तीलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ, तिनलाई कार्यान्वयन ल्याउनुपर्छ। हामी कार्यान्वयनको कुरा गरेर छौँ, हामी वार्ता समितिको कुरा गरिरहेको छैनौँ। दीर्घकालीन लगानीकर्ताका लागि पुँजीगत लाभकर पुनरावलोकनका लागि नेपाल सरकार अर्थ मन्त्रालयसँग आवश्यक समन्वय गरिरहेको छ। यो चाहिँ वास्तवमा हाम्रो नीति कार्यक्रममा हामीले अर्थ मन्त्रालयमा बजेटमा अगाडि पनि पठाएको विषय हो। यो हामीबाट राइटिङमा गएको छ। यहाँबाट नेपाल सरकारको अर्थ मन्त्रालयमा बजेटको घोषणा अगाडि नीति कार्यक्रममा हामीले लगानीकर्ताहरूलाई केही राहत दिने, लगानीकर्ताहरूलाई चाहिँ केही चाहिँ उत्साह जगाउने भनेर हामीले लाभकरमा चाहिँ उचित चाहिँ के डिस्काउन्टको एउटा व्यवस्था गर्ने भनेर स्पेसल्ली तपाईँको दीर्घकालीन लगानीमा भनेर हामीले एउटा ठोस खाका नै प्रस्तुत गरेका थियौँ। तर कारणवश चाहिँ हामीले प्रस्तुत गरेका नीति कार्यक्रममा चाहिँ धेरै कुराहरू चाहिँ अर्थ मन्त्रालयको बजेटमा परे। यो एउटा मुद्दा चाहिँ छुट्न गएको थियो। अहिले यो छुटेको मुद्दालाई पनि समावेश गराउनलाई हामीले उचित पहल गरिरहेछौँ। हरेक दिन हामी गरिरहेछौँ पहल चाहिँ, र यो पनि हामी गरेर यो चाहिँ मलाई आशा छ यो एक महिनाभित्रमा हामी चाहिँ यसलाई गरेर देखाउन सक्छौँ भन्ने। मैले आज बिहान मात्रै पनि अर्थमन्त्रीज्यूसँग सल्लाह गरेको छु विषयमा। यो बजेटमा छुटेको थियो, हाम्रो नीतिमा परेको कुरा हो, तर अर्थको चाहिँ पछि बजेट स्पिचमा आएन, यसलाई चाहिँ इन्क्लुड कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँले अहिले कानुनी राय लिइरहनु भएको छ। यो जुन दीर्घकालीन लगानीमा चाहिँ पुँजीगत लाभ करमा दिने छुटको विषयमा धितोपत्र बजारमा नयाँ औजार भित्राउने सम्बन्धमा नेपाल स्टक एक्सचेन्जबाट अध्ययन भई कार्यान्वयनको चरणमा रहेको छ। यो पनि अहिलेको डेलिगेसन इन्डियामा छ र प्लस हजुरहरूले हाम्रो नीति कार्यक्रम अहिले जुन नेपाल सरकारबाट बजेटमा आएको छ त्यसमा हेर्नुभयो भने पनि हामीले चाहिँ यो बजारको डाइभर्सिफिकेसन र बजारमा चाहिँ उपकरणको डाइभर्सिफिकेसन पनि हामीले राखेका छौँ। प्राइभेट इक्विटी भेन्चर क्यापिटलका प्लस चाहिँ तपाईँको यो अप्सन फ्युचर्स अप्सनहरू पनि हामीले त्यसमा आएका छन्, नीति कार्यक्रममा आएका छन्। धितोपत्र बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू तथा तय कानुन सम्बन्धमा रूपमा स्थापित लगानीकर्ताहरूलाई सङ्घ संस्थाहरूका प्रतिनिधिलाई कार्यान्वयन समितिमा हामीले प्रतिनिधित्व गर्ने व्यवस्था गरिसकेका छौँ। जस्तो अहिले हामीले मौद्रिक नीतिको समीक्षा, अहिलेको बजारमा परेको नकारात्मक जुन असर छ, जुन साथीहरू चाहिँ यस्तो अप्ठ्यारो अवस्थामा पुग्नु भएको छ भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राखेर जुन अहिले हामीले चाहिँ तपाईँको ज्येष्ठको 25 गते हाम्रो वार्षिक उत्सवको दिनमा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा जुन हामीले राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयमा राष्ट्र ब्याङ्कको गभर्नर साहब, दुवै अर्थ मन्त्रालय सचिवज्यूहरू र म लगायत अर्थमन्त्रीज्यू बसेर हामीले जुन मिटिङबाट यो मौद्रिक नीतिमा ल्याउनु पर्ने परिमार्जनहरू, लगानीकर्तालाई परेका मार्काहरूको विषयमा विस्तृत छलफल गरेर एउटा टोली, एउटा समिति नै गठन गरी तपाईँको चाहिँ राय सुझाव पेश गर्नलाई भनेर जुन समिति गठन भएको छ त्यो समितिको गठन चाहिँ सम्पूर्ण रूपमा सकिसकेका छ। त्यो सकिएर अहिले हामीले अस्ति चाहिँ त्यसको मिटिङ बसेर त्यो मिटिङले अब सम्बन्धित पक्षहरू सरकारवाला भनेको तपाईँको चाहिँ हाम्रा साथीहरू जुन चाहिँ नि अहिले चाहिँ हाम्रो यसमा विज्ञ साथीहरू हुनुहुन्छ, जुन सरकारवाला साथीहरू हुनुहुन्छ र लगानीकर्ता सङ्घहरू जो नेपाल सरकारबाट मान्यता प्राप्त छन् ती सङ्घका प्रतिनिधिहरूलाई पनि त्यसमा बोलाएर उहाँहरूको उचित सुझाव र राय पनि लिने भन्ने एउटा कुरा छ। यो कुरा यी सबै कामहरू त हामीले अगाडि बढाइसकेका कामहरू हुन्, हामीले अगाडि गरिरहेका र कार्यान्वयन गइसकेका कामहरू हुन्। अब मर्जर एक्विजिसनको काम र अहिलेको यो मौद्रिक नीतिमा भएको कामहरू चाहिँ यसमा हाम्रो कार्यहरू चाहिँ तपाईँको आगामी दिनका कार्यक्रमहरू हामीले अगाडि कार्यक्रममा बढाइरहेछौँ। अब जहाँसम्म एउटा हजुरहरूलाई आज एड्रेस नगरी नहुने सवाल के छ भने यो बजार आज यो अवस्थामा छ, यसरी साथीहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था आयो होइन। अब विश्वका अन्य देशमा सडकमा आउनुपर्ने व्यवस्था आउँदैन, हामी कहाँ छ। अब त्यो एक ठाउँमा आफ्नो अर्कै कुरा भयो। तर साथीहरू यसरी चाहिँ अप्ठ्यारो परेर नै आउनु भएको छ, त्यस पनि हामीले चाहिँ त्यसमा चाहिँ हामीले त्यसको मर्म हामीले बुझ्नुपर्छ। तर घटना चाहिँ तपाईँको अहिले विश्वव्यापी रूपमै तपाईँको जस्तो अब अमेरिकामा पनि डाउ जोन्स तपाईँको 33,000बाट 29,000मा ट्रेडिङ भइरहेको छ एक वर्ष मात्रै हेर्दाखेरि। एक वर्ष अगाडिको हेऱ्यो भने 4,000 5,000को इन्डेक्स त्यहाँ घटेको छ। तपाईँको युएसएको नास्डाक हेर्ने हो भने तपाईँको 14,000बाट 11,000मा आइरहेको छ अहिले। इन्डियाको तपाईँको 62,000बाट अहिले 52,000मा छ। भने सब इन्डेक्सहरू अन्त देशमा पनि घटिरहेका हुन्, नघटेका होइनन्। हाम्रो समस्या चुनौतीहरू अलिकति विभिन्न खालका पनि होलान्। हामी कहाँ इन्डेक्स घटेको मात्रै होइन, हामी कहाँ लगानीको चाहिँ तरलताको पनि सङ्कुचित अवस्था भएको हो कि र त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई मारमा पऱ्यो कि भन्ने कुराहरू चाहिँ बढी महत्त्वपूर्ण अहम कुराहरू भइरहेको छ र ती जायज कुराहरू पनि हुन्। त्यही तरलतालाई सुधार्ने भनेर हामीले तरलताको बारेमा कुरा गऱ्यौँ। सेकेन्डरी मार्केटमा एनआरएनलाई ल्याउने, प्राइमेरी मार्केटमा एनआरएन श्रमिकहरूलाई ल्याउने, यी कुराहरू त हामीले अगाडि बढाइरहेको छौँ। र एउटा चाहिँ श्रावणमा, अर्को चाहिँ तपाईँको हामीले असोजसम्ममा कुरा गर्छौँ सेकेन्डरी मार्केटमा भन्ने हाम्रो लक्ष्य लिएर हामी एउटा तालिकामा हिँडिरहेको छौँ। अब अहिले चाहिँ हाम्रोमा तपाईँको यो इन्टरनेसनल कन्फ्लिक्ट र जुन हाई इन्फ्लेसन वर्ल्ड वाइड जुन एउटा तपाईँको ट्रेन्ड चलिरहेको छ, त्यसले गर्दा विश्वकै चाहिँ तपाईँको स्टक मार्केट प्रभावित भएको छ विश्वभरि नै। हाम्रो पनि अलग रहन सक्दैन। तर हामी कहाँ चाहिँ मैले भने जस्तै अरू हाम्रा आफ्ना बाध्यात्मक अवस्थाहरू पनि आएछन्। हामीले विज्ञहरूसँग लिएको रायको आधारमा चाहिँ अहिले बजार घट्नुमा र बजारमा चाहिँ तपाईँको एउटा किसिमको यो अलिकति अप्ठ्यारो स्थिति सृजना हुनुमा एउटा चाहिँ मौद्रिक नीतिका 4-12 चाहिँ प्रमुख कारण चाहिँ एउटा हो जस्तो लाग्छ। विज्ञहरूले पनि त्यही भन्छन् होइन। 4-12ले गर्दाखेरि चाहिँ एक किसिमको तपाईँको सेलर्स मार्केट कन्डिसन चाहिँ क्रिएट भयो होइन, सेलर्स मार्केट भयो, बायर्स मार्केट भएन भन्ने कुरा हुँदाखेरि अहिले चाहिँ तपाईँको यसरी चाहिँ मार्केट चाहिँ निरन्तर तल रूपमा जानुमा चाहिँ अब विज्ञहरूले चाहिँ विज्ञहरू सुन्दाखेरि चाहिँ यो कुरा एउटा प्रमुख कारण हो भन्ने कुरा आउँछ। अर्को कुरा 150%को तपाईँको जोखिम भारित औसत छ। यो पनि हामीले इन्टरनेसनल कन्टेक्समा हेर्दाखेरि र हाम्रो डोमेस्टिक कन्सेप्टमा हेर्दाखेरि र त्यसको लिगालिटी हेर्दाखेरि पनि त्यसका चाहिँ जस्तो अब सेयर चाहिँ डिम्याट फर्ममा भइसकेका हुनाले तिनीहरू चाहिँ त्यसको फोरक्लोजर नन पर्फर्मिङ कन्डिसनमा चाहिँ लोन चुक्ता नभएको अवस्थामा ब्याङ्कहरूलाई तपाईँको चाहिँ आफ्नो नाममा सारी गर्नलाई, नामसारी गरेर अक्सन गरेर आफ्नो लगानी उठाउनलाई चाहिँ सेयर चाहिँ अझ सेफ लगानी मानिन्छ संसारभरि नै, किनभने डिम्याट फर्ममा भएको हुनाले इन्स्ट्यान्टेनियसली ट्रान्सफर हुन्छ। तर फिजिकल एसेट्सहरू ट्रान्सफर हुँदैनन्। फिजिकल एसेट ट्रान्सफर गर्नलाई ब्याङ्कले चाहेर पनि 8-10 वर्ष कुर्नुपर्ने हुन्छ, कोर्ट सिस्टमबाट जानुपर्ने हुन्छ। त्यस कारणले पनि अब यो जोखिम भारित औसत चाहिँ 150%बाट अलिकति कम, त्यसलाई चाहिँ उचित व्यवस्थापन भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने यी दुईवटा कुराले गर्दाखेरि तरलतामा चाहिँ र सेयर बजारमा एउटा नकारात्मक प्रभाव परेको भन्ने विज्ञहरूको एउटा चाहिँ तपाईँको सुझाव पनि आएको छ। हामीले त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कसँग त्यही भएर नै हामीले माननीय अर्थमन्त्रीजीको संयोजकत्वमा गभर्नर साहबसँग पनि बसेर उहाँहरूले पनि आखिर यो सुधार गर्नलाई नै अगाडि बढ्नु भएको छ। तर उहाँहरूको नीतिले 4-12को नीतिले गर्दाखेरि अप्ठ्यारो परेको छ भने त्यसलाई चाहिँ केही परिमार्जन गर्नुपर्ने छ भन्ने आवश्यकता चाहिँ देखिन्छ। त्यही भएर नै समिति बनेको छ, त्यो समितिले गर्नुपर्ने छ। अब समितिमा दुईवटा कामहरू गर्नुपर्ने छ। एउटा तपाईँको सर्ट टर्म मेजर छन्। अहिले साथीहरूलाई अप्ठ्यारो परेको साथीहरूलाई कसरी चाहिँ केही राहत दिने, 4-12को म्यादलाई केही अलिकति तन्काउने हो कि ब्याज तिर्नुपर्ने टाइमहरूलाई तन्काउनु पर्ने हो कि, त्यसमा पनि समितिले काम गर्नुपर्ने म देखिरहेको छु। अर्को चाहिँ लङ टर्म मेजरमा एउटा काम गर्नुपर्ने छ। अब यसभन्दा पनि यो कुराहरूमा सबभन्दा जरुरी कुरा के छ भने अब हामीले यस्ता समस्याहरू मौद्रिक नीतिमा या चाहे राष्ट्र ब्याङ्कले नीति ल्याउने नीति होस् या हामीले ल्याउने नीति होस् या बिमा समितिले ल्याउने नीति होस्, आजको मात्रै सोलुसनमा पनि हेर्नु हुँदैन। हामीले दीर्घकालीन अगाडिको पनि दिनका सोलुसन पनि हामीले हेर्नुपर्ने हुन्छ। मलाई मेरो आफ्नो अन्तर्राष्ट्रिय अनुभवको आधारमा म आफू चाहिँ म के भन्न सक्छु भने राम्रो प्रोटोकल चाहिँ कस्तो हो भने बजारमा वित्तीय क्षेत्रमा गाँसिएका संस्थाहरू, जस्तो नेपालको वित्तीय क्षेत्रमा गाँसिएको नियमनकारी संस्था भनेको नेपाल राष्ट्र ब्याङ्क हुनुहुन्छ, हामी छौँ, त्यसपछि बिमा समिति छ। यी समितिहरूको बिचमा हामीले कुनै नीति ल्याउँदाखेरि एक आपसमा, जस्तो अब धितोपत्र बजारले ल्याएको नीतिले हुनसक्छ राष्ट्र ब्याङ्कको नियमन गर्ने प्रणालीमा केही असर गर्न सक्छ, राष्ट्र ब्याङ्कले नियमन कुनै पोलिसी ल्याउँदाखेरि धितोपत्र बोर्डको कार्यक्षेत्रमा असर गर्न सक्छ, हामीले गर्ने कार्यक्षेत्रले चाहिँ पोलिसीले कुनै इन्सुरेन्स सेक्टरलाई पनि इम्प्याक्ट गर्न सक्छ भने हामीले त्यस्ता पोलिसी आउनुभन्दा अगाडि नै यस्ता चाहिँ वित्तीय क्षेत्रमा भएका एजेन्सीहरूको बिचमा आन्तरिक समन्वय चाहिँ तब हुनु एकदम जरुरी छ र त्यो समन्वय चाहिँ अर्थ मन्त्रालयको थ्रुबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसको लागि पनि अब आजका दिनदेखि नै हामीले आज बिहान पनि अर्थ मन्त्रालयमा हामीले यो विषयमा कुरा उठाएका छौँ र अब चाहिँ हामीले वित्तीय क्षेत्रको बिचमा यसरी चाहिँ चाहे मोनिटरी पोलिसी आओस्, चाहे चाहिँ हाम्रो सेवनको कुनै पोलिसी आउन् या बिमा समितिको पोलिसी आउन्, ती पोलिसीहरूको बिचमा चाहिँ आन्तरिक समन्वय चाहिँ उचित समन्वय अर्थ मन्त्रालयको थ्रुबाट चाहिँ गर्नुपर्छ भन्ने। त्यो भएपछि प्रोपर कोअर्डिनेसन भएपछि कमसेकम यस्ता त्रुटिहरू, या त तपाईँ एक पक्षबाट आउने चाहिँ कुनै पोलिसीहरू चाहिँ बजारमा नआउँदाखेरि चाहिँ अनि बजारमा लगानीकर्ताहरूलाई सुरक्षाको वातावरण चाहिँ त्यसले पनि एउटा क्रिएट गर्छ। भोलिको लागि एउटा लङ लास्टिङ एउटा पोलिसी मेकिङको फ्रेमवर्क हो यो चाहिँ। यसमा हामीले पहल गरिरहेछौँ र हामी यसमा नेपाल सरकारलाई अब हामी लेखेर नै पठाउँछौँ यसको चाहिँ तपाईँको कानुनी व्यवस्थाको लागि। अब बाँकी रह्यो तपाईँको अहिले हामीले कुरा गर्दाखेरि अलमोस्ट 12-13वटा बुँदामा हामी आइसकेका छौँ। अब बाँकी रहेका केही बुँदाहरू बाँकी छन् जसमा हामीले आज कुरा गरेका छैनौँ। अहिले तपाईँहरूसँग हामी कार्यान्वयनमा गइसकेका छैनौँ, तर कतिपय बुँदाहरू छन् जसलाई हामीले कार्यान्वयनमा लान सक्ने अवस्था पनि छैन। जस्तो तपाईँको 70% म्युचुअल फन्डमा तपाईँको चाहिँ रिजर्भेसन गरिदिने। अब कर्मचारी सञ्चय कोषको पैसा के हो पहिला बुझ्नु पर्यो। कर्मचारी सञ्चय कोष भनेको कर्मचारी सञ्चय कोषमा कर्मचारीहरूको तपाईँको चाहिँ रिटायरमेन्ट प्लानको त्यो एसुरेन्स हो। त्यसमा कुनै पनि किसिमको जोखिम कुनै पनि देशमा मान्य हुँदैन, हाम्रो देशमा पनि मान्य हुनु हुँदैन। यसरी कसैको प्रेसरमा आएर तपाईँको चाहिँ सञ्चय कोषको पैसा, कर्मचारीको पैसा, तपाईँको मेरो पैसा होइन, कर्मचारीको पैसा हो, सबैको पैसा हो। त्यो पैसा रिटायरमेन्टको पैसा हामीले म्युचुअल फन्डमा राख्ने त्यो बोर्डको अधिकार छैन, न अर्थ मन्त्रालयको अधिकार छ। त्यो कर्मचारीहरूको अधिकार हो। उहाँहरूको अधिकारमा अब हाम्रो यो बुँदामा जस्तो यस्ता कुराहरू आछन्। अब यस्ता कुराहरू गर्नु सम्भव छैन, सम्भव नहुने कुरालाई हामीले समय खर्च पनि गर्नु हुँदैन। त्यस्तो अटो EDIS भन्ने छ, त्यो पनि तपाईँको अहिले हामीले बुझ्दाखेरि इभन तपाईँको अहिले साथीहरूले, जति साथीहरूले यो 19 बुँदे माग बनाउनु भएको छ, उहाँमध्ये कतिहरूले त स्वीकार पनि गर्नुभएको छ कि यो त सम्भव छैन, यो त पोसिबलै छैन भनेर। किनभने अटो EDIS गर्नलाई त सेटलमेन्ट पनि त T+0 हुनु पऱ्यो नि त नि, लगानीकर्ताले पनि त पैसा त्यही दिन दिनु पऱ्यो नि, त्यही दिनै ट्याक्स त रफादफा त हुनु पऱ्यो नि त नि, होइन? यो कुरा विस्तृत रूपमा तपाईँको सिडिएससीसँग कुरा भएर एक्चुअली उहाँहरू पनि क्लियर हुनुहुन्छ, यसमा पनि समय खर्च गर्नुपर्ने जस्तो मलाई लाग्दैन। यो कुरा हुन अलिक गाह्रो छ भन्ने छ। अर्को चाहिँ तपाईँको ब्रोकर लाइसेन्स सम्बन्धमा उचित निर्णय मैले अघि भने लिइरहेछौँ। त्यसमा नेपाल सरकारसँग समन्वयमा उहाँहरूले खोजे जस्तै बजारलाई तपाईँको अगाडि बढाउने दिगो रूपमा र लगानीकर्ताहरूलाई र तपाईँको चाहिँ एउटा सुरक्षित वातावरण दिने खालको उसमा जानुपर्छ। हामी त्यसमा जान्छौँ। T+0 को बारेमा त धेरै बोल्नु पर्दैन, हामीले अलरेडी तपाईँको 3 महिनादेखि हामी यो कार्यमा यति सिन्सियरली लागेका छौँ। T+ सेटलमेन्टमा हामीले तुरुन्तका तुरुन्तै कारवाही गरेका छौँ, यो गरिसकेका छौँ। बोर्डले तपाईँको त्यस्ता निर्णयहरू धेरै दुईवटा निर्णय गरिसकेका छ, सायद यहाँहरूले नै कभरेज गर्नुभएको छ। र म यहाँ आज हजुर यही मञ्चबाट हजुरहरूलाई के भन्छु भने T+0 settlement सम्बन्धी कुनै दुविधा छ, कहीँ अन्याय भएको छ, कहीँ चाहिँ तपाईँको त्यस्तो तपाईँहरूसँग पनि केही छ भने यहाँले हामी कहाँ बोर्डमा प्रस्तुत गर्नुहोस्। हामीले तपाईँको हामीसँग पेस आएको र हामीले छानबिन गरेर यदि चाहिँ त्यो अन्यलता भएको छ र कानुनमा चाहिँ मिचेर कसैले ब्रोकरहरूले काम गरेको छन् भने हामी त्यसलाई ठाउँको ठाउँमै कारवाही गर्छौँ। बोर्डले कारवाही गर्छ। बोर्ड कारवाही गर्नमा चाहिँ पछाडि हट्ने एजेन्सी छैन अहिले। यो यहाँहरूलाई म क्लियरली भन्न चाहन्छु। हामीले यहाँहरूलाई बोलाउनुमा चाहिँ यसरी चाहिँ हामीले अब साथीहरूको डिमान्डका सन्दर्भमा उहाँहरूका चाहिँ उचित मागहरूलाई हामीले वार्तामा राखेर तन्काउने र खालि एउटा आश्वासन दिने भन्दा पनि हामीले चाहिँ एउटा कार्यान्वयनकै रूपमा चाहिँ एउटा चाहिँ मितिमै गएर मैले भने जस्तै 7-8 बुँदाहरू त हामीले एक वर्षको टाइम पनि राखेका छैनौँ। कुनैमा 1 महिना, कुनैमा 2 महिना, कुनैमा 3 महिना राखेका छौँ। मलाई विश्वास छ अधिकांशभन्दा अधिकांश 95% हामीले गरेका बुँदाहरू हामी 3 महिनाभित्रमा कार्यान्वयन ल्याउन सक्छौँ र हामी अलरेडी गइसकेको छौँ। हामीले यो प्रोमिस गरिरहेको छैनौँ। हामी 3 महिना अगाडिदेखि कार्यान्वयन गइसकेका हुनाले म अहिले भनिरहेको छु असारको अन्तमै सघाउँछु भनिरहेको छु, केही कुरा चाहिँ साउनमा सघाउँछु भनेको छु। किनभने यसको लागि त टाइम चाहिन्छ। हामीले टाइम अगाडि 3 महिना काम गरिरहेको छौँ। यो भन्न खोजेको के हो भने उहाँहरूका एजेन्डा र हाम्रा एजेन्डाहरू धेरै कमन पनि छन्। सबै एजेन्डा फुलफिल चाहिँ हुँदैनन्, पोसिबल नहुने एजेन्डा हुन्छन्। त्यसमा हामी रियलिस्टिक हुनुपर्छ। त्यो कसैले मागेर पाउने कुरा पनि होइन, कसैको अधिकार क्षेत्र पनि हेर्नुपर्छ। अब राजनीतिक नेताहरूले पोजिटिभ नेगेटिभ बोल्न नपाउने भन्ने छ, त्यो मेरो कार्यक्षेत्रको कुरा भएन, होइन, त्यो मैले गर्न सक्ने कुरा भएन। हामीले न अर्थ मन्त्रालयले गर्न सक्छ न हामीले गर्न सक्छौँ। हो, सामाजिक सोसियल मिडियामा जुन एउटा किसिमको मैले त म आएको यो पदमा बहाली गरेको दिनदेखि म बोलिरहेको छु, सोसियल मिडियामा पण्डिट्री गरेर जुन चाहिँ नि तपाईँको जनताको लगानीमा जोखिममा पार्ने र आफ्नो सर्ट टर्मलाई चाहिँ तपाईँको चाहिँ एकछिन लाभलाई हेर्ने बानी छ, त्यो चाहिँ ऐनमा परिमार्जन गरेर त्यसलाई चाहिँ तपाईँको दण्डित गर्ने अवस्था र सोसियल मिडिया चाहिँ तपाईँको रेगुलेटेड हुनुपर्ने अवस्था चाहिँ ल्याउनुपर्छ।
किनभने लगानीकर्ताको सानो सानो सपनाहरूमा कुल्चिएर सपना आफ्नो सपनाको महल बनाउने अधिकार कसैलाई पनि हुनु हुँदैन। तर अहिले कानुनमा तपाईँको त्यसको ग्याप छ, भोइड छ। अहिलेको कानुनले, अहिलेको धितोपत्र ऐनले, अहिलेको नियमावलीले सोसियल मिडियालाई छोएको छैन। अहिले हामीले बारम्बार अर्थ मन्त्रालयसँग, शेर्पा सरकारसँग यो कुरा गरिरहेछौँ। शेर्पा सरकार, हामी नेपाल, sorry, my apology, Nepal सरकार र अर्थ मन्त्रालय यसमा असाध्यै सिरियस छ। नेपाल सरकार र अर्थ मन्त्रालय धेरै सिरियस छ यो विषयमा। उहाँहरूले पनि हामीलाई चाँडोभन्दा चाँडो कानुनी जुन हाम्रो चाहिँ प्रबलीकरण समितिहरू हुन्छन्, हाम्रो कानुन मन्त्रालयतर्फ जानुपर्ने हुन्छ, हामीले ती सबै कुराहरूलाई चाहिँ ल्याएर एउटा प्रस्ताव ल्याउनुहोस्, किनभने यी कुराहरू चाहिँ समेट्नुपर्छ। यी कुराहरूले चाहिँ गर्दाखेरि बजारमा जुन किसिमको चाहिँ तपाईँको अलि एडभान्टेज सिकिङ जुन एउटा टेन्डेन्सी हुन्छ, ती टेन्डेन्सीहरूलाई चाहिँ निरुत्साहित गर्ने र कानुनी रूपमा नै अनि अधिकतमभन्दा अधिकतम सजायमा लाने व्यवस्था चाहिँ हामीले लागू गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कसै पनि लगानीकर्ताको तपाईँको भविष्यमाथि कसैले आफ्नो तपाईँको सेल्फ इन्ट्रेस्टमा चाहिँ फाइदा लिने वातावरण चाहिँ नबनोस् भन्नुको लागि चाहिँ यो कुरा पनि उहाँहरूको मुद्दा र हाम्रो मुद्दामा, हाम्रो सोचाइमा एउटै मुद्दा हो, कमन एजेन्डा छन्। यसकारण हामीहरूले आज मेरो रिक्वेस्ट उहाँहरू साथीहरूलाई के छ भने, हामी कार्यान्वयनको दिशामा अगाडि बढिसकेका हुनाले, आज मात्रै होइन, 3 महिना अगाडिदेखि हामी अलरेडी बढिसकेका हुनाले म साथीहरूलाई चाहिँ ससम्मान यो अनसनको कार्यक्रम अन्त्य गरी बरु हामीलाई चाहिँ यो सघाउनु पर्यो। किनभने अब दिनको दिन यसरी चाहिँ हाम्रो गेटको अगाडि नै बन्द भयो भने त हाम्रो कारण मैले दिएको मितिहरूमा म पनि चुक्न सक्छु फेरि, होइन? त्यो कुरा यहाँहरूले पनि न्याय दिनु पर्यो, मिडियाले पनि एउटा उचित न्यारेटिभलाई बजारमा इस्टाब्लिस गर्नु पर्यो, उहाँहरूले पनि उचित न्यारेटिभलाई विश्वास गर्नु पर्यो। किन हामी तपाईँहरूको हामीहरूको सबैको इन्ट्रेस्ट भनेको सामूहिक हितको कुराहरू हामीले गर्ने हो, व्यक्तिगत र सानो समूहको हितको कुरा हामीले गर्ने होइन, हामीले ठुलो समूहको हितको कुरा गर्ने हो। र त्यसका लागि चाहिँ उहाँ साथीहरूको पनि हामीलाई सहयोग चाहिन्छ, उहाँहरूको पनि सद्भाव चाहिन्छ र उहाँहरूले राम्रा राम्रा मुद्दाहरू उठाउनु भएको छ, ती मुद्दालाई हामीले असाध्यै कदर गरेका छौँ। त्यही भएर हामी त्यसलाई चाहिँ कार्यान्वयनमा लगिसकेका छौँ र लान्छौँ र त्यसलाई सम्पन्न गरेर छोड्छौँ हामी। बरु यदि हामीले 6 महिनामा भनेको काम हामी 6 महिनामा सकेनौँ भने बरु त्योभन्दा बढी आन्दोलनको लागि चाहिँ हामी हकदार हुन्छौँ, बरु उहाँले बरु गर्न सकिन्छ। त्यसको लागि चाहिँ म रेडी छु, म अकाउन्टेबल छु, हाम्रो पुरा टिम, हाम्रो पुरा संस्था अकाउन्टेबल छ। हामीले बोलेका कुराहरू हामी पुर्याउँछौँ, नपुर्यायो भने हामी सुन्न तयार छौँ, नपुर्यायो भने हामी सुन्न तयार छौँ। तर पुर्याउनुभन्दा अगाडि शङ्का गरेर मात्रै हुँदैन, शङ्काको दृष्टिले हेर्नु भएन, हामीलाई काम गर्ने वातावरण चाहिँ दिनु पर्यो, बजारले पनि दिनु पर्यो, यहाँहरू चाहिँ मिडियाका साथीहरूले पनि दिनु पर्यो। हामीलाई चाहिँ एउटा उचित मिडिया, एउटा चाहिँ काम गर्ने वातावरण दिनु पर्यो। हामी यो टाइम बाउन्ड फेसनमा हामी काम गर्न, हाम्रो नेचर नै त्यही हो, मेरो नेचर त्यही नै हो, साथीहरूले पनि नेचर त्यही नै हो। हाम्रो टिमले अब चाहिँ टाइम बाउन्ड नेचरभन्दा अरू काम गर्दैन, हामी टाइम बाउन्ड नेचरमा काम गर्छौँ र जहाँ हामीलाई गल्ती हुन्छ हामीलाई समातिदिनुहोस्, सचेत गराइदिनुहोस्, हामी सुन्न तयार छौँ। तर हामीले काम गर्ने जेलसम्म हामीलाई डिस्टर्ब गर्ने वातावरण चाहिँ सायद साथीहरूबाट नहोस्। हामी काम गर्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ र उहाँका मुद्दाहरू, हाम्रा मुद्दाहरू, कमन एजेन्डाहरूलाई हामी सफलमा अगाडि पुर्याउन चाहन्छौँ। यो आज बिहान यो कुरा विषय भएको छैन, किनभने यो त तपाईँको यो विषयमा चिन्ता भएर नै हामीले ज्येष्ठ 25मै समिति बनाएको छौँ नि त नि, ज्येष्ठ 25मै समिति बनाएको छौँ नि त। अर्थमन्त्रीज्यू र गभर्नर साहबलाई त मिटिङमा मैले राखेको, हामीले राखेकै छौँ नि त नि। दुईटै सचिवज्यू अनि अर्थमन्त्रीज्यू र गभर्नर साहब त र म बसेर 5जना बसेर त तपाईँको हाम्रो वार्षिक उत्सव दिनमै हामी तपाईँको वार्षिक उत्सवमा म आधा घन्टा ढिलो आएर पनि मैले अर्थ मन्त्रालय मिटिङ त जरुरी सम्झिएर त्यो मिटिङ गरेको हो। आज फेरि अर्को कुरा के भने मैले बोलेको मेरो चाहिँ त्यो स्पष्टता देखेर सायद तपाईँहरूले त्यसमा सोध्नुभयो होला, मैले राष्ट्र ब्याङ्कलाई दोष लगाएको छैन है। मैले के भने उहाँहरूले नीति त राम्रो ल्याउनु भयो हुन्छ, तर त्यस नीतिको सबैले सबै ल्याएका नीति राम्रो हुँदैनन् नि, उहाँको इन्टेन्सन नराम्रो होइन नि। अहिले विज्ञहरूको बुझाइमा चाहिँ 4-12 को नीतिले गर्दाखेरि चाहिँ सेलर्स मार्केटको कन्डिसन क्रिएट भयो कि भन्ने मात्रै एउटा सुझाव चाहिँ आएको छ। त्यसलाई एड्रेस गर्न त हामीले राष्ट्र ब्याङ्कसँग एउटा समिति बनाएका छौँ र त्यो समितिमा लगानीकर्ताका सरोकारवालाका चाहिँ उचित रिप्रेजेन्टेसन गराउने भनेर त कुरा गरिरहेछौँ। र यो कुरा त तपाईँको 15 दिन अगाडिदेखि कुरा भयो हुनाले आज बिहानसँगको मिटिङसँग त्यसको कुनै सरोकार छैन। आज बिहानको भनेको अहिले यो 19 बुँदे जुन यो तपाईँको मागहरू छन्, ती 19 बुँदे मागमा हाम्रा बोर्डको पोजिसनिङ के हो, हामीले गरेका अहिलेका क्रियाकलाप चाहिँ कुन कुन ठाउँमा छन्, यसलाई कसरी चाहिँ तपाईँको कार्यतालिकामा लाने हो, हाम्रो चाहिँ यसलाई एड्रेस गर्ने तरिका के हो भन्ने भिजनमा आज हामीले विस्तृत 3 घन्टा बसेर पोइन्ट बाई पोइन्ट हामीले छलफल गरेका छौँ। किनभने कतिपय कुरा हामीले बोर्डले तपाईँलाई समय तालिका दिनलाई मलाई राष्ट्र ब्याङ्क नेपाल के अरे अर्थ मन्त्रालयको मलाई कन्सेन्टको आवश्यकता हुन्छ। किन हामीले उहाँहरूकै सहजीकरणको थ्रुबाट, किन एभ्री हामीले कुनै पनि तपाईँको विनयावली पास गर्ने, नियमावली पास गर्ने, निर्देशिका पास गर्ने गर्दाखेरि हामीले हाम्रो धितोपत्र बोर्डमा आफ्नो एउटा विज्ञ टिम हुन्छ, त्यो विज्ञ टिम बाहेक हामीले सिडिएससी नेप्सेसँग पनि हामी राय लिन्छौँ। अनि त्यसपछि हाम्रो बोर्डमा गएर बोर्डमा अप्रुभ भएपछि बल्ल अर्थ मन्त्रालय थ्रुबाट क्याबिनेट जान्छ। त्यसकारण हामीले अर्थ मन्त्रालयसँग समन्वय गर्नुपर्ने भयो हुनाले आज हामीले त्यो कुरा चाहिँ यो त्योभन्दा पनि आज हाम्रो 19वटै डिमान्डमा पोइन्ट बाई पोइन्ट चाहिँ हामीले कुरा गरेका छौँ, कुन कुन कुरा कति समयमा सम्भव छ भनेर। हामीले आश्वासन त यसमा दिन सक्ने अवस्था छैन, किनभने मेरो एजेन्सीभन्दा बाहिरको काम त मैले आश्वासन दिन सक्दिनँ होइन। हामीले के भनेका छौँ भने राष्ट्र ब्याङ्कको प्रतिनिधित्व हुने गरी, अर्थ मन्त्रालयको प्रतिनिधित्व हुने गरी, धितोपत्र बोर्डको प्रतिनिधित्व हुने गरी र सरोकारवालाको प्रतिनिधित्व हुने गरी हामीले एउटा तपाईँको कमिटी फर्मेसन गरेका छौँ। अब यो मोनिटरी पोलिसीमा हुनुपर्ने परिमार्जन केही आवश्यकता छन् भने, बजारलाई अप्ठ्यारो परेको विज्ञहरूको यदि राय चाहिँ सही हो भने, यदि चाहिँ सेलर्स मार्केट त्यसबाट क्रिएट भएको हो भने अब अन्यथा अब आगामी दिनमा त्यस्तो नहोस् भन्नको लागि केही परिमार्जन पोलिसीमा गर्नुपर्ने भयो भने त्यो समितिले गर्छ नि त नि। त्यो समिति एकपछि छैन, त्यो समिति तपाईँको कसैलाई आरोप लाउनलाई दोषारोपण गर्नलाई बनेको समिति होइन। यहाँहरूले फेरि मेरो आजको कन्टेक्स्टलाई यसलाई नेगेटिभ फेरि अगेन के हुन्छ भने हाम्रो तपाईँको हाम्रो माइन्डले र हाम्रो हार्टले चाहिँ तपाईँको नेगेटिभ कन्सेप्टलाई चाहिँ चाँडो पिकअप गर्छ कि पोजिटिभ कन्सेप्ट पिकअप गर्न अलिक टाइम लाग्छ। नेगेटिभ कन्सेप्टमा हामी गयौँ भने चाहिँ त्यसरी सोध्न सक्छौँ, तर मैले त्यसलाई कुनै पनि नेगेटिभ सेन्समा भनेको होइन। तर नीति निर्माण गर्दाखेरि मैले पनि, हाम्रो एजेन्सीले पनि नीति निर्माण गर्दाखेरि हामीले पनि तपाईँको सधैँ हामी एस्योर्ड हुन सक्दैनौँ कि तपाईँको यो नीतिबाट 100% फाइदा मात्रै हुन्छ भनेर। कहिले कहिले त्यसका तपाईँको अरू पनि त पछि टाँसिएका हुन्छन् नि, त्यो मात्रै कुरा गर्न खोजेको हो। कतै त्यो राम्रो, कतै राम्रो नीतिको आयोले पनि अल्टिमेटली बजारलाई चाहिँ अहिलेको अवस्थामा सायद अब तपाईँको तरलता, इन्टरनेसनल कन्फ्लिक्ट नभइदिएको भए, ब्याङ्किङ सिस्टममा लिक्विडिटी क्राइसिस नभइदिएको भए सायद त्यसले असर गर्दैन थियो होला। तर यताबाट पनि च्यापेको उताबाट पनि च्यापेको गर्दाखेरि सायद त्यो चाहिँ तपाईँको अलिक प्रभावित कुरा पर्न आयो होला। त्यही भएर यो अलिकति कम्प्लेक्स विषय हो। विज्ञहरूको भनाइमा चाहिँ त्यसले गर्दाखेरि सेलर मार्केट क्रिएट भयो कि भन्ने मैले अघि शब्द पनि प्रयोग गरेको थिएँ। सायद हजुरले अब त्यसलाई कुन चिजमा उठाउनु खोज्दाखेरि आफूलाई चाहिँ कन्भिनियन्स हुन्छ त्यसमा हामी जान खोज्यो भने चाहिँ त्यो हो होइन, we can go any route. तर हामीले हेर्नुपर्ने के हो भने you have to notice my word. मैले के भनेको थिएँ भने विज्ञहरूले चाहिँ यो अहिलेको अवस्थामा, अहिलेको एक्सेसिभ लिक्विडिटीको स्क्विज भएको अवस्थामा त्यो नीतिले गर्दाखेरि चाहिँ तपाईँको सङ्कुचित अर्को एउटा कुनै एक्स्ट्रा तपाईँको चाहिँ फ्याक्टर गर्यो कि सेलर्स मार्केट बनाउनेलाई चाहिँ तपाईँको एउटा थप योगदान गर्यो कि अरू फ्याक्टरले त घोचिरहेको थियो भन्ने कुरा आएको हुनाले यसलाई त्यही परिमार्जन गर्नलाई तपाईँको अध्ययन गर्नलाई राम्रो हो कि होइन, केही त्यसका चाहिँ नकारात्मक प्रभाव परेको छ भने त समिति गठन भएको छ हो, त्यो मिल्दैन। हामीले हचुवामा तपाईँको केही पनि कुरा गर्न मिल्दैन। आज हामी के कुरा गरिरहेछौँ भने फेरि यहाँले फेरि एकचोटि बुझ्नु पर्यो, हामीले के भनिरहेछौँ भने कुनै पोलिसीलाई राइट र रङ हामीले भनिरहेको छैनौँ। हामीले के भनिरहेछौँ त्यसको नकारात्मक असरलाई पनि हेर्नुपर्ने हुन्छ र हेरेर तपाईँको चाहिँ निर्णयमा आउनुपर्ने हुन्छ। एउटा कुरा त्यो, त्यसको लागि समिति गठन भएको छ। अर्को कुरा मैले के भने हजुरले त्यसलाई पनि पिकअप गरिदिनु होला। अर्को के भने वित्तीय क्षेत्रका नियमनकारी निकायहरूको बिचमा यस्ता अवस्था नआओस् र त्यस अलिकति मेच्योर्ड पोलिसीहरू र वेल थट पोलिसीहरू आओस् भन्नको लागि अबका दिनमा हामीले गर्दा पनि मिस्टेक नहोस् भनेर, बिमा समितिले गर्दा पनि मिस्टेक नहोस् भनेर, यो कुनै राष्ट्र ब्याङ्कको मात्रै कुरा होइन, यो धितोपत्र बजारले गर्ने, बिमा समितिले गर्ने, राष्ट्र ब्याङ्कले गर्ने हरेक पोलिसीहरूमा चाहिँ हामीले पोलिसी फर्मुलेसन गर्दाखेरि सबैभन्दा बढीभन्दा बढी क्षेत्रको हामीले राय लिन सक्यौँ र स्पेसल्ली त्यस सेक्टरमा काम गर्ने एजेन्सीहरूको पनि हामीले उचित सुझाव लिन सक्यौँ भने अलिकति मेच्योर्ड, अलिकति तपाईँको चाहिँ मोर रिफाइन र वेल थट पोलिसी आउँछ भन्ने खोजेको मात्रै एउटा न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो होइन। आज हामीले यहाँ बसेर हामी त सकारात्मक पक्षमा अगाडि बढ्ने दिनमा हामीलाई त तपाईँको अहिले बजारलाई तपाईँको अगाडि बढाउनलाई, बजारलाई पोजिटिभ न्यारेटिभ दिनलाई, पोजिटिभ दिशा लानलाई राष्ट्र ब्याङ्कको ठुलो चाहिँ हामीलाई सहयोग चाहिन्छ। राष्ट्र ब्याङ्क एउटा असाध्यै जिम्मेवार संस्था हो। हामीले यस्तो तपाईँको हचुवा कुरा कसरी गर्न मिल्छ राष्ट्र ब्याङ्कको बारेमा? हामीले भनेको के भने समिति बनेको छ, समितिले नकारात्मक चाहिँ त्यसका पोजिटिभ र नेगेटिभ सबै एस्पेक्टलाई हेरेर अब आउने दिनमा गर्नुपर्ने लङ टर्म स्ट्राटेजी र अलि सर्ट टर्ममा केही गर्नुपर्ने छ कि भन्ने कुरामा चाहिँ कार्यदिशामा अगाडि बढ्नेछ। हामी त्यसमा नेपाल सरकारलाई सुझाव दिइरहेछौँ भनेको हो। अब यो आज हामीले यो साथीहरूकै डिमान्डलाई एड्रेस गर्नलाई नै र कार्यान्वयनमा जाने कुरा भयो हुनाले मैले त्यसमा अहिले तपाईँको यसमा इन्क्लुड गरिनँ। तर हाम्रो नीति कार्यक्रममा हजुरले हेर्नुभयो भने हामीले त्यसमा पनि पठाएका छौँ र राखेका छौँ। हाम्रो अहिले प्रमुख नीतिमै तपाईँको यो insider trading, pumping, dumping, all kind of market malpractices, तिनीहरूलाई तपाईँको हुन नदिने र भइहाल्यो भने पनि त्यसमा चाहिँ कडाभन्दा कडा कारवाहीमा गर्न सक्ने अवस्था ल्याउनलाई, बोर्डलाई सक्षम बनाउनलाई, बोर्डको आफ्नो तपाईँको चाहिँ इन्भेस्टिगेटिभ क्यापाबिलिटी र टेक्नोलोजिकल क्यापाबिलिटी वृद्धि गर्ने भने त मैले प्रेस कन्फरेन्समा सोल्टीमा सबभन्दा पहिलो दिनमै यो कुरा गरेको थिएँ। हामीले अटोमेटेड सर्भिलेन्स सिस्टम जडान गर्नुपर्ने आवश्यकता छ। त्यो बिना आजको युगमा हामी म्यानुअल सिस्टमबाट गर्न सक्दैनौँ। यसको लागि त हामीले काम गरिरहेको छौँ। यो हाम्रो एजेन्डा नम्बर 1 हो, यो हाम्रो अगाडि बढ्छ, यसमा तपाईँहरू निश्चित हुनुहुन्छ, यसमा हामी अगाडि बढिरहेको छौँ। तर त्यो कुरा अहिले तपाईँको जुन वर्क इन प्रोसेस छ त्यो अहिले भन्न मिल्दैन हजुरको। जुन दोस्रो एजेन्डा हजुरले भन्नुभयो, दोस्रो चाहिँ एकचोटि फेरि भन्नुहोस् एकचोटि। हे हो हजुर, जस्तो अब हाम्रो हरेक दिन म हिजोसम्म म बिदामा थिएँ, म हिजो मात्रै आइपुगेँ होइन। म मेरो अनुपस्थितिमा हाम्रो विनयजी निमित्त हुनुहुन्थ्यो, विनयजीले उहाँहरूसँग डेली रूपमा हरेक दिन केही न केही कुराहरू एड्रेस गर्नुभएको छ उहाँहरूसँग। अब उहाँहरू त हाम्रो प्राङ्गणको अगाडि नै हुनुहुन्छ होइन। म हिजो पनि एयरपोर्टबाट मैले अघि भने पनि थिएँ, सायद हजुरले अलिकति त्यसमा अलिकति स्किप गर्नुभयो होला। म हिजो मात्रै आएर सिधै उहाँसँगै वार्ता गरेर म त्यहाँ गर्न गएको थिएँ र उहाँकै सुझावमा अहिले हामीले उहाँहरूले पनि अब त्यो कुनै वार्ता समिति बनाउने उहाँहरूको मनसाय देखिएन। अब फेरि म पनि तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट आएको, मलाई पनि तपाईँ यो वार्ता समिति बनाउने, समय तन्काउने र तपाईँको चाहिँ आन्दोलनलाई चाहिँ म खालि तपाईँको चाहिँ यसो अलिकति तपाईँको स्लो बनाएर अनि आफू चाहिँ निस्किने उपायमा चाहिँ म त्यसमा विश्वास गर्दिनँ। मैले त्यही भएर आन्दोलन वार्ताभन्दा पनि हामी चाहिँ कार्यान्वयनमै इम्प्लिमेन्टेसनमै जाने भनेर हामी अलरेडी गइरहेको अवस्था नै भइरहेको हुनाले हामी इम्प्लिमेन्टमै जाने हो, त्यसमा उहाँहरूको साथ सहयोग चाहिन्छ भने मैले अघि नै भने। हिजै आएर मैले भेट्सेँ, पहिलो म घर जानुभन्दा अगाडि म यहाँ सेवन पसेर गएको हो। मलाई आफ्नो लिगेसी पनि बिगार्नु छैन, हेर्नुहोस् होइन, आजसम्म मैले आफ्नो लिगेसी बिगारेको छैन, म यहाँ किन बिगार्ने? मलाई लिगेसी बिगार्नु छैन, बिना कामको नहुने प्रमिस म गर्दिनँ कहिले पनि, हुने प्रमिस मात्रै गर्छु। मेरो भनाइ के हो भने उहाँहरूसँग मैले हिजो आएर पनि मैले भेटेँ पहिलो चरणमै, उहाँहरूले पनि मलाई सुझाव के दिनुभयो भने वार्ता समिति चाहिँदैन, हामीलाई समन्वय समिति पनि चाहिँदैन, तपाईँ काम गरेर देखाउनु भन्नुभएको छ उहाँले भनेर काम गर्ने चाहिँ तपाईँले त्यही भएर मैले खाका आज यो भोलि त्यो गर्ने भनेर उहाँकै सुझावमा हो यो। मैले आज यो प्लेटफर्मबाट यहाँहरूको माध्यमबाट मिडियाका साथीहरू मित्रहरूलाई र साथी चाहिँ बाहिर बस्नुभएका हाम्रो साथीहरूलाई उहाँहरूलाई र आम साधारण लगानीकर्ताहरूलाई पनि मैले चाहिँ सहयोग मागेको हो। मैले सहयोग मागेको सबैसँग हो। मैले सहयोग मागेको के हो भने हामी कार्यान्वयनमा चाहिँ तपाईँको समय सीमा तोकेर यो दिनमा यो गर्ने, यो महिनामा यो गर्ने भनेर यसरी चाहिँ पोइन्ट बाई पोइन्ट मैले कुनै पनि तपाईँको यसरी व्हाइट ब्रस गरेको छैन। मैले त्यो गरेको कारणले के हो भने हामीलाई हरेक चाहिँ तपाईँको श्रावणमा भनेको श्रावणमै गर्ने, भदौमा भनेको भदौमा गर्नुपर्ने, मलाई त्यो बाध्यता हामीले एउटा सिर्जना गर्नुपर्छ। कामको वर्क कल्चर त्यही नै हो मैले सिकेको हो। त्यो गर्नलाई एउटा उचित वातावरण चाहिन्छ, सबैको चाहिन्छ, उहाँहरूको पनि चाहिन्छ, यहाँहरूको पनि चाहिन्छ, अरू यहाँ आउनु नभएको र उहाँ पनि आउनु नभएको सबैको चाहिन्छ सहयोग भन्न खोजे हो। मेरो बिन्ती, मेरो अनुरोध चाहिँ त्यो हो होइन। सबै अनुरोध त मानिँदैन नि होइन, अनुरोध गर्न मिल्छ, अपेक्षा गर्न मिल्छ, भएन भने हामीले अझ काम गरेर देखाउँछौँ नि, काम गरेर देखाउँछौँ, हामीले चाहिँ अर्को उपाय छैन हेर्नुहोस्। हामी तर म तपाईँको वार्तामा बसेर समय नष्ट गर्ने मान्छे चाहिँ होइन। म काम गरेर मलाई बरु एक दिन काम गरेर देखाउनु पर्ने छ। उहाँहरूका मैले भन्न खोजेको आज यो के को लागि राखेको हो भने उहाँहरूको मुद्दाले पनि एउटा उचित स्पेस पाओस्। यसरी हाम्रो थ्रुबाट अफिसियल्ली यो उहाँहरूको मुद्दाहरूलाई कार्यान्वयनमा लगिसकेको मुद्दाहरू हुन्। हामीले तपाईँको उहाँहरूले त्यो तपाईँको कुनै बकमफुसी त ल्याएको छैन नि त नि, राइट मुद्दा ल्याएर न हाम्रो पनि कमन एजेन्डा भएको छ त भन्ने कुरा पनि देखाउनु खोजेको हो। र यदि चाहिँ तपाईँको हामीले चाहिँ यसरी चाहिँ बोर्डले नै एक्सेप्ट गरेर अगाडि कार्यान्वयन लगिरहेछ भने अनि त्यसको औचित्य किन भयो त? साथीहरूलाई यसरी चाहिँ बिरामी, यसरी जिन्दगी चाहिँ अर्कोको जिन्दगी किन धरापमा पार्ने? काम नहुने भयो भने त तपाईँको कमसेकम धरापमा पार्न मिल्यो। जब काम भइरहेछ, हुनेवाला छ, एउटा समय सीमा तोकिरहेछ, नेपाल सरकार पनि त्यसमा चाहिँ एकदम चिन्तित छ, सिरियस छ भने किन त्यो गर्ने भन्ने कुरा मेरो रिक्वेस्ट त्यो हो। मेरो रिक्वेस्ट सबै रिक्वेस्ट मान्नुपर्छ भन्ने पनि होइन, त्यो आफ्नो आफ्नो विजडम र आफ्नो आफ्नो जजमेन्ट हो। यो चाहिँ के छ भने जस्तो तपाईँले भन्नुभयो जस्तो वित्तीय क्षेत्रको हकमा चाहिँ राष्ट्र ब्याङ्कको विनियमावलीमै छ यो। तपाईँको मर्जर एक्विजिसन हुँदाखेरि नेप्सेमा तपाईँले कारोबार रक्क भएको चिठी लिएर मात्रै एप्लाई गर्नुपर्छ। सायद यहाँहरूलाई प्रोसेस थाहा छ कि छैन। तर बिमा समिति र अरू हाइड्रो पावर सेक्टर, अब हाइड्रो पावरमा त्यस्तो मर्जरको कुरा त ठुलो भएको छैन होइन, सबै मर्जर एक्विजिसन बढी ब्याङ्किङ सेक्टरमै भएको छ, बिमा समितिमा बिमा सेक्टरमा भएको छ। भनेपछि तपाईँको अहिले बिमा समितिले चाहिँ राष्ट्र ब्याङ्कमा भएको विनियमावली गर्दाखेरि त्यसलाई युनिफर्मिटी गर्न भनेर केही चिठी लेखेको आधारमा नेप्सेले रोकेको देखिन्छ। हामीले बोर्डले नेप्सेलाई यदि चाहिँ कुनै नियमनकारी निकायमा नभएको अवस्था छ भने त्यसमा चाहिँ फुकुवा गर्ने अवस्था सिर्जना गर भनेर नेप्सेलाई हामीले चाहिँ निर्देशन जारी गरिसकेका छौँ। तर यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर साहब र समस्त टिम पनि असाध्यै पोजिटिभ भावनाले यो मर्जर एक्विजिसनमा चाहिँ यसलाई सरल सहजता ल्याउनुपर्छ र उचित तपाईँको कार्यान्वयनमा लानुपर्छ। गल्ती गर्नेलाई ठाउँको ठाउँमा कारवाही गर्नुपर्छ, तर गल्ती गर्नेको भरमा चाहिँ तपाईँको गल्ती गर्यो भन्दैमा एकजनाले गल्ती गर्यो भने 100 जनालाई दुःख दिन पाइँदैन भन्ने कन्सेप्ट सबले बुझ्नु भएको छ। र त्यसमा चाहिँ मर्जर एक्विजिसनमा सम्पूर्ण सेक्टरमा चाहिँ तपाईँको यस्तो अन्यलता हुनु हुँदैन भन्ने सबैको मान्यता छ।
अहिले चाहिँ तपाईँको नेप्सेले इन्सुरेन्स सेक्टरमा पनि सहजीकरण गरिरहेछ। तपाईँको यो श्रावणको अन्तिम महिनापछि रोक्का कसैको हुँदैन, हामी त्यसलाई तपाईँको गरेर देखाउँछौँ।
उहाँको ज्यान बचाउनुहोस्। तपाईँहरूले गर्नै पर्ने कामहरू यो 19 बुँदे मागहरू तत्काल समाधान गरेर गर्नुहोस्। तपाईँहरू खेलाँची नगर्नुहोस्। योभन्दा अगाडि पनि पटक पटक विभिन्न समितिका नाममा, अल्झाउने नाममा विभिन्न नौटङ्कीहरू गरेर योभन्दा अगाडि पनि पटक पटक हामीलाई वर्षौँसम्म अल्झाइएको छ। अब हामी कुनै पनि बहानामा हामी अल्झिँदैनौँ। हामी यो सडक घेरेर बस्छौँ। कतिवटा ट्रक ल्याउनु छ, कतिजनालाई थुन्नु छ, कहाँ कहाँलाई थुन्नु छ, हामी थुन्न तयार छौँ। यहाँ मान्छे मर्ने अवस्था भइसक्यो। म चुनौती दिन चाहन्छु, एकछिन साथीहरू हल्ला नगर्नु, पछाडि हल्ला नगर्नु साथीहरू। म चुनौती दिन चाहन्छु, यहाँ नियामक निकायका हाकिम सरकारका प्रमुखहरूलाई कम्तीमा 7 दिन भोकै बसेर तिलकजी जस्तै 7 दिन भोगेर देखाइदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले धेरै धेरै नौटङ्की गरिसक्नुभयो। यस्ता केटाकेटी खेलाउँछ, खेलाची गरेर केटाकेटी जस्तो यहाँ पापड बेलेर यहाँनिर यो पत्रकार सम्मेलनको नाममा नौटङ्की जुन गर्नुभएको छ, यो नौटङ्कीले हामीलाई अझ धेरै दुखित बनाएको छ। हामी चाहन्छौँ, हिजो प्रष्ट रूपमा हामीले भनेका थियौँ, हाम्रो आन्दोलनकारी यो आन्दोलन सङ्घर्ष समितिको संयोजकले प्रष्ट रूपमा हिजो भन्नुभएको थियो, तपाईँ निर्णय गरेर आउनुहोस् अध्यक्षज्यू, तपाईँको निर्णय सुनेपछि हामी यो अनसन तोड्न चाहन्छौँ, हामी वार्ताबाट संवादबाट यो अन्त्य गर्न चाहन्छौँ। आजसम्म पछाडि साथीहरू नगर्नु होला। त्यस कारणले हामी यो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले अन्त्य गर्न चाहन्छौँ। हाम्रो साथीको जीवन रक्षा गर्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ, तर यहाँ नौटङ्की सुरु भयो। तपाईँहरूले बिहानदेखि अहिलेसम्म यही तपाईँको झुटमुट र यो बकवास भाषण सर्नु थियो भने यो त हिजै गरेको भए हुन्थ्यो। तपाईँले एक दिन समय खाइदिनु भयो। यहाँ एकजना साथीको स्वास्थ्य स्थिति यस्तो गम्भीर अवस्था भइसक्यो, उहाँको जीवन मरणको अवस्थामा उहाँ गइसक्नुभयो। तपाईँहरूलाई हामी यहाँ जान दिनेवाला छैनौँ। याद गर्नुहोला, तपाईँहरूले या त हामीलाई गोली चलाउनुहोस् या पक्रेर सबैलाई थुनेर तपाईँले यहाँबाट अथवा तपाईँको गाडीले चक्काले पेलेर लानुहोस्, हामी यो सडकमा सुत्छौँ। यहाँ कोही जानेवाला छैन आज जबसम्म निर्णय हुँदैन। त्यस कारणले साथीहरू, हामी ढुङ्गामुढा गर्दैनौँ, हामी शान्तिपूर्ण ढङ्गले बाटो छेक्छौँ। हामी शान्तिपूर्ण, किनभने शान्तिपूर्ण आन्दोलन जस्तो शक्तिशाली केही पनि हुँदैन। हामी आमरण अनसन बस्छौँ, यो सडकमै सुत्छौँ, सडकमै बाटो छेक्छौँ, यो गेट थुनेर हामी बस्छौँ, हामी कसैलाई पनि बाहिर जान दिँदैनौँ। त्यस कारणले हामीलाई लिएर जानु छ भने तर यति कुरा विचार गर्नु होला, हामी यहाँ जुन उपस्थिति छ 50 लाख लगानीकर्तामाथि बज्रिएको लौरो हुन्छ, फेरि त्यो कुरा पनि याद गर्नु होला। त्यस कारणले आज तपाईँले हामी यहाँ सर्टेन 100-200 मान्छेलाई लौरो बजार्नु भने मलाई लाग्छ यो धितोपत्र बोर्ड रहँदैन, कुनै सिसारो यसको बाँकी रहनेवाला छैन। त्यस कारणले त्यो चिज पनि याद गरेर जानु होला। म यति भन्न चाहन्छु साथीहरू, नाराबाजी गरौँ शान्तिपूर्ण ढङ्गले, हाम्रो जे नारा छ नाराबाजी गराउन म अनुरोध गर्दछु र कोही पनि साथीहरू नजानु होला। र अहिले जसले लाइभ हेर्दै हुनुहुन्छ घर घरबाट निस्केर आउनुहोस्। हामी 5 लाख काठमाडौँ उपत्यकामा हामी 5 लाख मान्छे छौँ, 5 लाख लगानीकर्ता छौँ, हामी 100-200 मात्रै होइन। आउनुहोस् तपाईँहरू सबै सडकमा आउनुहोस्, देखाइदिउँ हामी लगानीकर्ताको पावर। त्यस कारणले म आम लगानीकर्ता साथीहरूलाई जति पनि अहिले मिडियाबाट हेर्दै हुनुहुन्छ, म सडकमा आउन अपिल गर्छु, कम्तीमा एक दिन दुई दिन सङ्घर्ष गर्नुहोस्। हरेक चिज तपाईँको ढल्छ, राजतन्त्र ढल्यो, योभन्दा अगाडि ठुल्ठुला परिवर्तनहरू भयो भने हाम्रो जायज मागहरू योभन्दा अगाडि नियामक निकायको प्रमुख स्वयंले भनिसक्नु भएको छ, यो हामीले गर्नुपर्ने काम हो, यो सबै जायज छन्, यी मागहरू हामी गर्छौँ। अघि पनि भन्नुभएको छ जायज छ भने किन नौटङ्की भइरहेछ। त्यस कारणले आउनुहोस् सडकमा, हामी कुनै पनि हालतले यो बच्चालाई देखाएको ललिपपमा भुल्नेवाला छैनौँ। हाम्रो साथी कोमामा हुनुहुन्छ, हाम्रो साथी कोमामा हुनुहुन्छ, हामी इमिडिएट रेस्क्यु चाहन्छौँ। हामी यहाँ औषधि पसलको फ्याक्ट्री खोल्ने प्रपोजल, त्यसपछि औषधि बन्दैछ र त्यो औषधिले सबैलाई उपचार हुनेछ भनेर अहिले बिरामी भएर मर्न लागेको साथीको त्यो फ्याक्ट्री खोल्ने कुराले खुसी हुनेवाला छैनौँ। हामीलाई औषधि चाहियो, अहिले हामीलाई तत्काल औषधि चाहियो। त्यस कारणले जबसम्म निर्णय हुँदैन, बुँदागत रूपमा निर्णय आउँदैन, तबसम्म हामी कसैलाई पनि, हामी पनि सडकमै सुत्छौँ, तपाईँहरू पनि त्यहाँ आँगनमा सुत्न सक्नुहुन्छ, भित्र राम्रो व्यवस्था छ।
आज नौटङ्की गरेर धितोपत्र बोर्डको अध्यक्षले आज केही कुरा सम्बोधन हुन्छ, आजको मिटिङबाट केही लगानीकर्ताहरूको केही मागहरूमा सम्बोधन हुन्छ भन्ने आशा गरेर आज प्रतीक्षामा बसेका थियौँ। तर आज यस खेलवाड गर्ने काम भएको छ।
यो धितोपत्र बोर्डको अध्यक्ष आज नेप्सेको आज घटाइलाई सामान्य रूपमा।
हामीले बारम्बार उहाँले हिजो पनि राति अध्यक्षज्यू जो हुनुहुन्छ रमेश हमालजी, उहाँ हिजो आएर भन्नुभयो तपाईँको सम्पूर्ण माग ठिक छ, 16 नम्बर बुँदा र 19 नम्बर बुँदामा अलिकति मैले गर्नु नसक्ने, कुनै नेताले केही बोल्यो भने त्यो चाहिँ मैले गर्नु नसक्ने, बाँकी त म सबै गरिहाल्छु नि, तपाईँ अहिले नै जुस खानुहोस्, अहिले नै हिँड्नुहोस्, हामी गर्छौँ भनेर भन्नुभएको थियो। आज 3 महिनाको समय माग्नु भएको छ। यदि गर्नुपर्ने थियो भने यति महिना यति वर्षसम्म के गरेर हिँडिरहेको थियो? 4 वर्ष अगाडि भएको सहमति, 4 वर्ष अगाडि भएको सहमति आजसम्म तपाईँको इम्प्लिमेन्टेसन हुन नसक्नु भनेको तपाईँहरू यो पोस्टको लायक हुनुहुन्न, छोडेर जानु। तपाईँहरूलाई न त एउटा नोकरीमा बस्दा कसरी व्यवहार गर्ने, जसको माल पचाउँदै हुनुहुन्छ हाम्रो लगानीकर्ताहरूको, र हामीहरूलाई नै सडकमा राख्ने र तपाईँहरू महलमा बस्ने, यो कस्तो ठाउँ? तपाईँहरूले हामीलाई भित्र बोलाउनु नै भएको छैन पत्रकार सम्मेलन गर्दै, र हामीलाई नै सम्बोधन गर्दै भित्र बस्नु भएको छ। कस्तो यो राष्ट्र, कस्तो नौटङ्की भइरहेछ यहाँ। हामीले तपाईँसँग आशा गरेका थियौँ अमेरिका घुमेर आउनु भएको छ, के हेरेर आउनु भयो होला, के बुझेर आउनु भयो होला, अमेरिकाबाट त के बुझ्नु भयो होला। त्यहाँ एउटा व्यक्तिले पनि विरोध प्रदर्शन गर्न सक्छ। यो तपाईँहरूको जागिर होइन जहाँ तपाईँले प्रहरी लगाउनु भएको छ, यो हाम्रो जागिर हो, हाम्रो कमिसनबाट बनेको हो। यो अहिले जुन तपाईँ अध्यक्ष हुनुहुन्छ, यो हाम्रो पैसाको, हाम्रो कमिसनबाट निस्केको एक एक रुपियाँबाट तपाईँ अध्यक्ष बन्नु भएको छ र आज हामीलाई न दम्ब देखाउने तपाईँ कस्तो मान्छे? तपाईँहरू हामीलाई कहिले सट्टेबाज भन्ने, कहिले केही भन्ने, त्यही सट्टेबाजको पैसा खाई खाई यति हात्ती जस्तो बन्नु भएको छ तपाईँहरू, त्यो हेर्नु भएको छैन। आज सबै कुरा हेर्दाखेरि 3 महिना चाहिन्छ, काम गर्ने हो भने 3 मिनटमा हुन्छ हजुर।
3.5 महिना के गर्नुभयो?
अनि यहाँ 3.5 महिना त हजुरलाई भइसक्यो र 4 वर्ष हाम्रो सम्पूर्ण तपाईँका यी कर्मचारीलाई यहाँ भइसकेको छ होइन।
कर्मचारी
सबैले घर बनाएका छन्, घर ठड्याएका छन्। यहाँ लगानीकर्ताहरूको घर बिक्री भइसक्यो, खेतबार बिक्री भइसक्यो होइन, सुन चाँदी जुन थियो महिलाहरूको त्यो बिक्री भइसक्यो, विदेशबाट कमाएको करोडौँ रुपियाँ यहाँ जिरो भइसक्यो, कर्जमा छ, ती व्यक्तिहरू कर्जमा छन् र सम्पूर्ण सेयर बेच्दा पनि आज उनीहरूको कर्जा समाप्त हुन्न, त्यस्तो अवस्थामा छौँ हामी।
सडकमा छ,
र तपाईँहरू अहिले मजा लिँदै हुनुहुन्छ हाम्रो। अहिलेसम्म पनि तपाईँले हिजो कत्रो ठुलो ठुलो गफ दिनुभएको थियो, अहिलेसम्म पनि हामीलाई भित्र बस्न दिनुभएको छैन, भित्र छिर्न दिनुभएको छैन। कसको लागि बनेको हो यो सेबोन? के को लागि सेबोन बनेको हो?
कसको नेतृत्व गर्दै हुनुहुन्छ?
अनि हामी सरकारसँग कुनै नाजायज माग राखेका छौँ भने तपाईँले त्यो बुझाउनु पर्यो, यो माग नाजायज हो, यो तपाईँले चेन्ज गर्नुहोस्, हामी तयार छौँ, तर यदि जायज छ भने गरिदिनु पर्यो। र इम्प्लिमेन्टेसनको समिति समिति समिति, कति समिति बनाउने हजुर?
भत्ता खाँदा हाम्रै पैसा फेरि
कहिले स्टडीको समिति, कहिले तपाईँको त्यसलाई लागू गर्ने समिति, यो अरू केही होइन, तपाईँहरूले भत्ता पचाउनको लागि समिति बनाउँदै हुनुहुन्छ, हाम्रो लागि होइन। हामी कुनै आतंककारी होइन, हामीसँग जुन व्यवहार भइरहेछ त्यो एउटा आतंककारीको व्यवहार भइरहेछ। हामीलाई बाहिर बसाएका छन्, रोडको कर्नरमा बसेका छौँ, एउटा बाथरुम पनि युज गर्न दिइएको छैन, माथिबाट सट्टेबाज भनेका छौँ। ए बाबा, त हामी सट्टेबाज हो भने तपाईँहरूलाई पहिला सट्टा खेलाउनुको लागि तपाईँलाई भित्र हाल्नु पर्यो पहिला।
जुवाडेको नायक तपाईँ हो,
सबै जुवा खेलाउने भनेको खाल भनेको सेबोन हो र यो खालबाट जो जो छन् कर्मचारीहरू तिनीहरूलाई समातेर लग्नु पर्यो, कि त हजुरहरूले जवाफ लिनु पर्यो। जो तपाईँहरूको माथिल्लो तहको म्यानेजमेन्टमा हुनुहुन्छ, तपाईँले कसरी जुवाडे भन्नुभएको छ, कसरी सबैलाई सट्टेबाज भन्नुभएको छ।
सट्टेबाज।
52 लाख लगानीकर्ताहरूलाई सट्टेबाज भन्दा आज हामी चुप्प लागेर बसेका छौँ। यो हाम्रो महानता हो, नत्र यहाँ एउटा पनि सिसा रहनुहुन्न थियो। मैले त्यति भन्छु, 52 लाख लगानीकर्तालाई सट्टेबाज भन्दै तपाईँहरू चुप्प लागेर अफिसमा आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तर हामीले केही बोलेका छैनौँ।
अफिस आउने हैसियत रहनुहुन्न थियो।
हामी अहिलेसम्म शान्तिपूर्ण आमरण अनसनमा छौँ र त्यसलाई चाहिँ तपाईँले हाम्रो कमजोरी नसम्झिनु होला।
भोलिका दिनमा धेरै ठुलो दुर्घटना हुन्छ, हामी बारम्बार भनिरहेछौँ। यो दुर्घटनाबाट बचाउन तपाईँको अहिले गर्नुपर्ने, तत्काल गर्नुपर्ने कामहरू तुरन्तै गरेर वार्ता गरेर यो आमरण अनसनलाई सही ढङ्गले टुङ्ग्याइदिनुहोस्, नत्र यो तपाईँको कार्यकाल कालो कार्यकालको रूपमा हामीले बुझ्नेछौँ। त्यति भन्दै साथीहरूलाई, मिडियाकर्मीहरूलाई म यति मात्र भन्न चाहन्छु, हाम्रो कुरा तपाईँहरूले यति पुर्याइदिनु भएको छ, यति हजुरहरूले उजागर गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र आगामी दिनमा पनि यस्तै हामीलाई साथ सहयोग दिनुहोला।
राज्य यति क्रूर क्रूर हुन्छ भन्ने हामीले सोचेका थिएनौँ, किनभने हामी यति तानाशाह राज्यमा बसेका रहेछौँ भन्ने कुरा हामीले अनुभूति गरेका थिएनौँ। हामीले सोचेका थियौँ हामी ट्याक्स पेयर हौँ, हामी लगानीकर्ता हौँ, हामी देश निर्माता हौँ, निर्माण गरिरहेका छौँ। त्यसले गर्दाखेरि देशका लागि हाम्रो योगदान छ, त्यो योगदानको मूल्याङ्कन हुन्छ भनेका थियौँ। हामी सभ्य र भव्य रूपमा हामी पीडामा भोकमा छटपटिएर पनि सभ्यता र संस्कार हामीले प्रदर्शन गरिरहेका थियौँ। अब त्यो धैर्यता र त्यो संस्कार सभ्यता हामीले बिर्सिनु पर्ने भयो। जसरी राजनीतिक दलहरूले जसरी तानाशाह ताण्डव नृत्य गर्छन्, अब हाम्रो पनि पालो त्यही आएको छ। हामीले पनि अराजकताको पराकाष्ठा नाग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। किन भनेदेखि किन हामीले पराकाष्ठा नाग्नुपर्ने भएको छ भने यी तानाशाह राज्यका हामीले तिनीहरूको करबाट डकालेर बसेकाहरूले हामीलाई भोटमाथि टिप्दिएका छन्, हाम्रो अधिकारमाथि हनन गरेका छन्, हामीलाई दमन गरिएको छ। तर हामी त्यो दमनमा हामी सहेर बसिरहेका छौँ। अब हामी त्यो दमन सहने छैनौँ। हामीले त्यो दमन सहनु पर्ने, अब त्यो दमनबाट मुक्त हुनुपर्ने र हामीले सभ्यता र संस्कृति जुन हामीले सिकेका थियौँ त्यसबाट अलिकति तल गरेर माथि झर्ने होइन, सभ्यता र संस्कृतिबाट माथि जाने होइन, अब तल झर्ने हो। हामी पनि अलिकति तल गरेर त्यो हरकत गर्नुपर्ने भएको छ। जुन किसिमको व्यवहार गरिएको छ त्यो व्यवहारको खिलाफमा हामी डटेर लड्नुपर्ने अवस्था आएको छ। सम्पूर्ण लगानीकर्ता साथीहरूलाई म आह्वान गर्न चाहन्छु, पानीको परवाह नगर्नुहोस्। पानीले केही पनि हुँदैन, एक दिन रुजेर केही हुँदैन, एक दिन भिजेर केही हुँदैन। तपाईँका सन्ततिहरूको तपाईँको खुसी लुटिएको छ, तपाईँका सन्ततिहरूको इच्छा आकाङ्क्षा मरेको छ, सबैलाई मारिएको छ, दिउँदै करौतीले रेचेर मारिएको छ। यो विषम परिस्थितिमा, यस्तो असहज परिस्थितिमा आउनुहोस्, अब डटेर लडौँ। यी हाम्रा नायकहरूलाई, यी हाम्रा खलनायकहरूलाई हामीले ट्याक्स तिरेर डकारेर बसेका खलनायकहरूका विरुद्धमा हामी एकजुट भएर लडौँ। अब हामीले हाम्रा मागहरू अस्ति हामीले ज्ञापन पत्र बुझाउँदै गर्दा पनि जायज मागहरू छन्, हामी तत्काल सम्बोधन गर्छौँ भनिएको थियो। हिजो बेलुकै पनि अनसन तोड्नुहोस्, म तत्काल सम्बोधन गर्छु भनिएको थियो। तर आज यस्तो फास्लाङ फुस्लुङ पारेर जुन किसिमको निर्लज्जता प्रदर्शन गरिएको छ, राज्यमा सदनमा यस विषयमा उठिरहेको छ, प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, तर यहाँ जुन किसिमको नाटक मञ्चन गरिएको छ यसको खिलाफमा हामी डटेर लड्नुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ। अबको आन्दोलन काठमाडौँमा मात्र हुँदैन। हाम्रा साथीहरूले जिल्ला जिल्लामा ज्ञापन पत्र, कालो ब्यानर सहित ज्ञापन पत्र बुझाउनु भएको थियो। अब जिल्ला जिल्लाबाट उठ्नुपर्छ। हिजो मात्रै पोखराबाट 50 जना साथीहरू आउनुभएको थियो। अब यसको आन्दोलनको स्वरूप परिवर्तन हुनुपर्छ। जिल्ला जिल्लाबाट काठमाडौँ आउनुहोस्, नसक्ने साथीहरू जिल्लामा आन्दोलन गर्नुहोस्। अब देशमा देशव्यापी आन्दोलन त गइसकेको थियो, देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि हामी हाम्रो आन्दोलन जानुपर्छ। अबको आन्दोलन भनेको हाम्रो चाहिँ कूटनीतिक नियोगका अगाडि हाम्रो चाहिँ सूचक, हाम्रो चाहिँ सम्पत्तिको सुरक्षा होस्, जीवनको सुरक्षा होस् भन्ने त्यहाँ विरोध प्रदर्शन हुनुपर्छ र नेपाल यो लगानी गर्न योग्य मुलुक होइन भन्ने कुरा घोषणा गर्नुपर्छ। किनभने कहिलेकाहीँ आफूले आफ्नै गला रेट्नुपर्ने हुन्छ। अब हामी नेपाल आमाको गला हामी आफै रेटौँ। किन रेटौँ भनेदेखि हाम्रो लगानीको प्रत्याभूति भएन, हाम्रो लगानीको त प्रत्याभूति हुँदैन भने विदेशीहरूलाई चाहिँ तपाईँको कमिसन खानका लागि किन लगानी गर्न किन बोलाउनु पर्यो हाम्रो देशमा? अब हामीले भनेको लगानी हाम्रो प्रत्याभूति हुँदैन भने विदेशीहरू पनि यो देशमा लगानी गर्न आउनु पर्दैन। हामी हाम्रो देश बनाउन सक्षम छौँ। कमिसन खान पाइएन भन्ने सवालमा जुन किसिमको हरकत गरिँदैछ, विदेशीहरूलाई चाहिँ स्वागत गर्ने, नेपाली लगानीलाई चाहिँ तिरस्कार गर्ने, नेपाली लगानीको स्वदेशी लगानीको सम्मान गर भन्दाखेरि झन् तिरस्कार गर्ने जुन परिपाटी सृजना गरिएको छ त्यसको खिलाफमा डटेर लडौँ। अब हामीले आह्वान गरौँ, म यहीँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण देशमा रहने लगानीकर्ताहरूलाई, आफ्नो आफ्नो जुन जुन देशमा हुनुहुन्छ त्यो देशको राजदूतावास अगाडि जानुहोस्, प्लेकार्ड लिएर उभिनुहोस्, नेपाल लगानी गर्न योग्य छैन, हाम्रो धन जनको सुरक्षा गर भनेर चाहिँ तपाईँहरू त्यहाँ ज्ञापन पत्र बुझाउनुहोस् र त्यहाँ धरना जुलुस सुरु गर्नुहोस्। विदेशमा एकजना व्यक्तिले विरोध गर्दाखेरि त्यहाँ न्युज बन्छ। आज हामी महिनौदेखिबाट दिनौँ, एक वर्षदेखिबाट हामी यही मुद्दामा हामी अल्झिरहेका छौँ र शान्तिपूर्ण तरिकाले 18-20 दिनदेखिबाट हामी आन्दोलनमा छौँ, 7 दिनदेखिबाट आमरण अनसनमा छौँ र पनि हाम्रो माग सुनवाई हुँदैन र पनि हाम्रो मागको सम्बोधन हुँदैन भने अब हामीले नैतिकता प्रदर्शन गर्नु पर्दैन, हामीले अराजकता गर्दा हुन्छ। अब अराजकता गर्नको लागि कसैले छेकेन। हामीले आजसम्म नैतिकता प्रदर्शन गरेका थियौँ। हामीले नैतिकता प्रदर्शन गर्दा गर्दै पनि राज्यको नैतिकता छैन, राज्यमा बस्ने नियामक निकायको नैतिकता छैन भने हामीले पनि नैतिकता देखाउनुपर्छ भन्ने कुनै कानुन छैन, कुनै सरोकार छैन। अब भनेको हामीले नैतिकता प्रदर्शन गर्न बन्द गर्ने हो। आज जसरी राज्य अराजक भएको छ त्यसै गरी हामी पनि अराजक हुने हो साथीहरू। अब काठमाडौँमा भएका साथीहरू सम्पूर्ण सडकमा आउनुहोस्, सेवनमा आउनुहोस् र जिल्ला जिल्लामा भएका साथीहरू आफ्नो आफ्नो जिल्लाबाट आन्दोलन गर्नुहोस्। सक्नुहुन्छ भने काठमाडौँ आउनुहोस् र अन्तर्राष्ट्रिय बाहिर रहनुभएका साथीहरू जो लगानी गर्नुभएको छ, 52 लाख लगानीकर्ताहरू जो बाहिर विदेशबाट लगानी गर्नुभएको छ, राजदूतावास अगाडि गएर कालो ब्यानरसहित गएर ज्ञापन पत्र बुझाउनुहोस्। हामीले इन्टरनेटमा हालेका छौँ, हाम्रा फेसबुकहरूमा हालेका छौँ, त्यहाँबाट लिएर गएर इन्टरनेटबाट लिएर तानेर प्रिन्ट गरेर ज्ञापन पत्र बुझाउनुहोस् ती दूतावासहरूमा र त्यहाँ कालो पट्टी बाँधेर विरोध गर्नुहोस्। त्यहाँ पनि तपाईँहरू रिले अनसन गर्नुहोस्। अब हाम्रो आन्दोलनको स्वरूप परिवर्तन गरौँ। अब हामी शान्तिपूर्ण होइन अराजक बनौँ, अराजक बन्नुपर्ने रहेछ यो देशमा। धन्यवाद।
हाम्रो आन्दोलन जारी छ। सेवन प्रमुख कुर्सी छोड, सेवन प्रमुख कुर्सी छोड, नारायण प्रशासक कुर्सी छोड, 19 बुँदे माग पुरा गर, 19 बुँदे माग पुरा गर।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।